त्यही ठाउँमा ती योद्धा अझै पनि भ्रममा हुनुहुन्छ। तपाईँ पनि पुरानो योद्धा हो यहाँको।
पनि भनिसक्नुभयो, जेनजीहरू रक्षाको लागि कम्युनिस्टहरूको एकता सबभन्दा ठुलो आवश्यकता हो र यो हाम्रो सन्देश सभा त्यो राष्ट्रिय शक्ति।
जुन उद्देश्यहरू राखेका छौँ, जुन लक्ष्यहरू हामीले तय गरेका छौँ, त्यो देशलाई जोगाउने बचाउने कुरासँग जोडिएको छ। देशको स्वाभिमानको रक्षा गर्ने र देशको हितको रक्षा गर्ने कुरामा केन्द्रित रहेको छ। त्यसो हुनाले हामी देशभक्त नेपाली हौँ भन्ने कुरामा गौरव बोध गर्नुपर्छ। देशको रक्षा गर्ने जिम्मेवारी कसै विदेशीको चाकरी गर्ने पनि होइन, तर कसैसँग लड्न जाने पनि होइन। ठिक्क सोच राख्नु पर्यो। हाम्रो मामिलामा कसैले हस्तक्षेप नगरून्। नेपालमा विदेशीहरूको विरुद्धमा नेपालको भूमिलाई प्रयोग गर्ने काम नगरौँ।